चाहिँ यसलाई हाई कन्फर्म गरिदिएको छ भनेपछि अबको दिनमा चाहिँ यो एरियालाई चाहिँ यसले के गर्नु पर्यो, तलतिर ब्रेकआउट गर्नु भएन, यो एरियाभन्दा तल आउनु भएन। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ एनआरआइसीको चाहिँ अवस्था हेर्छौँ भने केही दिन वेट गर्नु होला, यसलाई वाच लिस्टमा राख्नु होला, अझै वाच लिस्टमा राख्नु होला। यो एरियामा आयो भने अनि त्यसपछि बाई गर्दा राम्रो होला, किनकि यो एरियाभन्दा तल गयो भने चाहिँ यो यहाँसम्म आउन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ, किनकि यसको मेन ब्रेकआउट अफ स्ट्रक्चर जोन यहाँ रहेको छ, यो एरिया रहेको छ र यो एरियाबाट यहीँबाट चाहिँ यसले के गर्नुपर्ने हुन्छ, यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ। योभन्दा तल गयो भने, यो एरियाभन्दा तल गयो भने चाहिँ फेरि यहाँसम्म आउन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। तर एनआरआईको पनि, एनआरआइसीको चाहिँ हेर्छौँ भने केही दिन होल्ड गर्दा राम्रो होला जस्तो देखिन्छ है। एचडिएल एमकेजेसी स्पिलको के गर्ने होला भनेर सोध्नुहुन्छ। हेरौँ नि त कस्तो रहेछ एचडिएलको। सबैभन्दा पहिले एचडिएलको हेरौँ, एचडिएल है, एचडिएल भनेपछि हिमालयन डिस्टिलरी। साथीहरूलाई कृपया म एउटा आग्रह गर्न चाहेँ है, कृपया यो भिडियोलाई चाहिँ कृपया लाइक गरिदिनु होला, लाइक गर्न नभुल्नु होला भन्दै म यहाँहरूलाई जानकारी दिन चाहेँ। ल सब्सक्राइब गर्न पनि नभुल्नु होला, नयाँ सब्सक्राइबर बनिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्ने कुरामा प्रोत्साहन गरिदिनु होला, आत्मबल बढाइदिनु होला। लाइक र कमेन्ट गर्न पनि नभुल्नु, कमेन्ट चाहिँ गरिराख्नु भएको छ, ठिकै छ, तपाईँहरूले लाइक गर्न चाहिँ नबिर्सिनु होला है। यहाँ देखेँ मैले अहिलेको अवस्थामा चाहिँ यसरी हेर्दाखेरि चाहिँ यहाँ लाइक गर्नुभएको छैन, जम्मा 5वटा लाइक मात्रै आएको छ। त्यस कारणले गर्दाखेरि कृपया लाइक गर्न चाहिँ नबिर्सिनु होला है भन्दै भन्न चाहेँ है मैले, कृपया लाइक गरिदिनु होला साथीहरू है। अब यो हेरौँ हामी, अब अहिलेको अवस्थामा चाहिँ एचडिएलको अवस्थामा चाहिँ हिमालयन डिस्टिलरीको पनि हेर्छौँ भने कस्तो छ भनेर हेर्छौँ भने यो यसको पहिला सपोर्ट जोन हेरौँ अनि रेसिस्टेन्ट पनि हेरौँ है। यसको पनि हिमालयन डिस्टिलरी गर्छौँ भने योबाट माथि गएको छ। अब यो 1474 छ, देख्न सक्नुहुन्छ, यो लगभग यो एरियामा रिटेस्ट गरेर यही एरियामा कन्सोलिडेट गरेको छ। केही दिन चाहिँ यसले देख्न सक्नुहुन्छ। अब यो एरियाबाट फर्क्यो भने, अब यहीँसम्म फर्क्यो भने यो एरिया, यो लास्ट अन्तिम भनेको यहाँसम्म रहनेछ। यो एरियालाई ब्रेकआउट गरेर तल यो एरियासम्मबाट माथिबाटै यसलाई फर्किनु पर्ने हुन्छ। यो एरियाभन्दा तल आयो भने चाहिँ यो थप तल जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो सपोर्ट, यो एरिया, यो त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अहिले किनिसकेको मान्छेले होल्ड गर्ने, तर किन्नका लागि चाहिँ मैले अहिले सिफारिस गरिनँ यो स्टकलाई, एचडिएललाई, किनकि यसले यसरी हेर्दाखेरि चाहिँ यो हाई बनायो, यो लो बनायो, तर फेरि के गर्यो त लोयर हाई बनायो, लोयर हाई बनाएर यो लोयर लो बनाएर फेरि लोयर हाईतिर लम्किँदैछ। अब यहीँ भनेपछि यो एउटा टप बनायो, टप बनाएर फर्केको छ। अब जबसम्म यसले चाहिँ यो एरियामा चाहिँ आएर बटम बनाउँदैन, एउटा बटम बनायो होइन, अब यहाँ बटम बनाउँदैन यो एरियामा, भनौँ यो एरियामै बटम बनाएर डबल बटम बनाएर या त डब्लु प्याटर्न बनाएर जाँदैन, तबसम्म चाहिँ हल्का होल्ड गर्दै बस्दा राम्रो होला जस्तो देखिन्छ है यो स्टक एचडिएल। एमकेजेसी पनि हेरौँ, एमकेजेसी है। अब एमकेजेसीको पनि यसरी हामी हेर्छौँ भने, एमकेजेसीको पनि यसरी एनालाइसिस गर्छौँ भने 555 559 रहेको छ। अब यो देख्न सक्नुहुन्छ एमकेजेसीको पनि यसरी 555 एकदम राम्रो डिमान्ड जोन रहेको छ यो एरिया। यो डिमान्ड जोनबाट भर्खरै ब्रेकआउट गरेको छ। अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो एरियामा हामी बाई गऱ्यौँ भने कतिसम्मको प्रफिट, कतिसम्मको टार्गेट हामी एचिभ गर्न सक्छौँ भनेर हेर्छौँ भने यो एरियामा हामी बाई गऱ्यौँ भने हेरौँ न त है कतिसम्मको रिस्क रिवार्ड रहेको छ भनेर हेर्छौँ भने रिस्कमा भन्दा पनि यति खास त्यस्तो प्रफिट त हामी देख्दैनौँ यसमा है, तर रिवार्ड भनेको चाहिँ अलिकति थोरै छ, किनकि यो एरियामा थोरै छ। अब यो 607लाई पनि ब्रेकआउट गर्नु पर्यो, यो 607लाई ब्रेकआउट गर्छ कि नै भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ, तर 607लाई पनि ब्रेकआउट गर्यो भने दोस्रो टार्गेटसम्म एचिभ गर्नु, तर हामी बाई गरेर बस्यौँ भने निश्चय पनि यसले पनि यो देख्न सक्नुहुन्छ यो माथिको 625सम्म जान्छै होला है। तर चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अब अहिले हामी बाई गरेर बस्छौँ भने यही एरियामा कुनै दिक्कत कतिपय दिन कन्सोलिडेट भएर बस्न सक्छ र रिस्कभन्दा अहिलेको अवस्थामा चाहिँ रिवार्ड थोरै छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो रिस्कभन्दा रिवार्ड थोरै भएको कारणले गर्दाखेरि चाहिँ हल्का यसलाई अहिले बाई गर्न तपाईँहरूलाई रिकमेन्ड गर्न, तर केही दिन वेट गर्नुहोस्, होल्ड गर्नुहोस् है, वेट गरेर बस्नुहोस्, बाई गर्ने समय चाहिँ तपाईँलाई यसले दिन्छ, अपर्च्युनिटी दिन्छ भन्ने कुरा, त्यो अपर्च्युनिटीलाई चाहिँ बाई गर्न बिर्सिनु भएन है। तर अहिले चाहिँ ब्रेकआउट गरेर माथि जाँदै गरेको अवस्था छ। सबभन्दा पहिलो चाहिँ यो देख्न सक्नुहुन्छ यो एरियालाई ब्रेकआउट गर्यो भने, यो एरियामा तपाईँले बाई गर्नुभयो भने यसलाई ब्रेकआउट गर्यो भने बल लगाएर चाहिँ तपाईँको रिवार्ड पनि राम्रो हुन्छ, रिस्क पनि राम्रो हुन्छ है। तर अहिलेको अवस्थामा चाहिँ वेट गर्दै राम्रो होला जस्तो लाग्छ मैले पनि खोला जलविद्युत। तर अरू कुराहरू अनि विभिन्न कुराहरू मैले हेरिनँ, किनकि मैले यो चार्ट मात्रै हेरेको छु है। त्यसै गरी अर्को यो एसपिआइएल भनेर एसपिआइएलको पनि भन्ने कुरा गर्नुभएको छ। एसपिआइएल कमेन्ट गर्दै जानु होला साथीहरू है।
ल सब्सक्राइब गर्न नभुल्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट चाहिँ गर्दै जानु होला। अब ब्रेकआउट गरेको छ, ठिक छ, एकदम राम्रो ब्रेकआउट स्ट्रेटेजीमा छ, हामीले चाहिँ ढुक्क भएर बाई गर्न सकिन्छ 500। अब यो ब्रेकआउटलाई चाहिँ कतिसम्मको हुनसक्छ, यसलाई अब भ्यालिड गर्छ कि नै त्यो पनि हेर्नु पऱ्यो। अब भ्यालिडेसनको लागि चाहिँ के गर्नु पऱ्यो, जस्तो कि मैले अघि पनि भन्दै आएको थिएँ, ती स्टकहरू देख्न सक्नुहुन्छ, कतिपय स्टकहरू मैले जो एनालिसिस गरेर आएँ अगाडि, तिनीहरूले के गरेका छन्, ब्रेकआउट गरे फेरि रिटेस्ट गर्न आए। अब यो रिटेस्ट गर्दाखेरि चाहिँ यो एरियाभन्दा तल जानु भएन, यहाँ देख्न सक्नुहुन्छ रिटेस्ट गर्दाखेरि यो एरियाभन्दा तल गयो भने चाहिँ त्यो फेक ब्रेकआउट हो, यो ब्रेकआउटलाई चाहिँ हामी मानिँदैनौँ, मान्दैनौँ, त्यो फेक ब्रेकआउट हो भन्न, फेक ब्रेकआउट हो यो भन्न सक्छौँ। अब यो ब्रेकआउटलाई निरन्तर दिएर यहाँबाट क्यान्डलस्टिकले चाहिँ माथिबाट नै ब्रेकआउट गरेर अझै माथि जान्छ र यो रिटेस्ट एरियाबाट यो एरियाबाट चाहिँ यो यसलाई टेस्ट गरेर चाहिँ तलतिर आउँछ भने चाहिँ राम्रै ब्रेकआउटै हो भनेर मानिन्छ। र केही दिन कन्सोलिडेट गर्यो भने यहीँ सस्टेन भएर बसिदियो भने अनि यसले चाहिँ यसको पनि यात्रा सुनौलो हुनसक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है स्पिलको है। त्यसै गरी साथीहरू कमेन्ट गर्दै जानु होला, म तपाईँहरूको कमेन्ट लिँदै जानेछु, कमेन्ट गर्दै जानु होला। कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइक गर्न चाहिँ स्पेसल तरिकाले चाहिँ नबिर्सिनु होला भन्ने कुरा मैले जान्न चाहेँ, भन्न चाहेँ यहाँलाई। अब फेरि सोध्नु भएको छ, यो सिजिएच सर्वोत्तम र एनएलजीबाट एउटा बाय गर्दा कुन गर्ने एक विकको लागि भनेपछि एक साताको लागि भन्नुभएको है। अब साताको लागि भनेपछि हेर्छु म है कुन चाहिँ हो ठिक होला जस्तो लाग्छ होइन। ए साताको आधारमा चाहिँ एक साताको लागि मात्रै भन्नुभएको छ, वान विकको लागि भनेपछि ठुलै एमाउन्टमा लिने विचार गर्नुभएको छ जस्तो देखिन्छ है। अब हेरौँ, अब यो यिनी स्टकमा चाहिँ होइन सिजिएचको अवस्था यस्तो हेर्छौँ भने सिजिएचले चाहिँ यो ठ्याक्कै यो जोनमा चाहिँ यही जोनमा चाहिँ कन्सोलिडेट गरेको अवस्था छ। यो एरियामा चाहिँ के गरेको छ त यही एरियामा बसेको छ, यो एरियाभन्दा तल आएको छैन, यो देख्न सक्नुहुन्छ सर्कलभन्दा तल आएको छैन। अब यो सर्कलभन्दा तल आयो भने चाहिँ यहीँसम्म आउन सक्छ। यसको चाहिँ बेस्ट बाई भनेको चाहिँ 971सम्म हुन्थ्यो भने राम्रो हुन्थ्यो बेस्ट बाई है एक साताको लागि। र त्यसै गरी सर्वोत्तमको पनि हेरौँ, यति खास सिजिएचको राम्रो देख्दैनौँ है। यसलाई कम्प्लिट ब्रेकआउट गरे पनि बल्ल हुनसक्छ 1069लाई। अब यसलाई यहाँ कम्प्लिट ब्रेकआउट नगरेको देखिन्छ, यहाँ ब्रेकआउट अफ स्ट्रक्चर भएको छैन सिजिएचको यति खास त्यस्तो देखिएको छैन। यसलाई कम्प्लिट गरे पनि बल्ल हामी सोच्नुपर्ने हुन्छ। र यो सर्वोत्तमको पनि हेरौँ न, सर्वोत्तम सिमेन्ट्स लिमिटेडको। अब सर्वोत्तमको पनि हेर्छौँ भने सर्वोत्तमको चाहिँ अहिलेको अवस्थामा चाहिँ राम्रो जोनमा आएको छ है, एकदम राम्रो छ। यहाँबाट ब्रेकआउट दिएको छ, ब्रेकआउट जोनमै छ, यो ब्रेकआउटै गरेको छ सर्वोत्तमले, एकदम राम्रो ब्रेकआउट गरेको छ। सर्वोत्तमको चाहिँ हामी हेर्छौँ भने ढुक्क भएर हामी बाई गर्न सक्छौँ है। सर्वोत्तमको चाहिँ तपाईँले चाहिँ अहिलेको हेर्छ चाहिँ सर्वोत्तमको चाहिँ राम्रो छ। अब एनएलजीको पनि हेरौँ, अब तिनवटामा कम्पेयर गर्दा सिजिएच परेन, सर्वोत्तमको राम्रो जोनमा छ, किनकि यो एरियामा तपाईँले बाई गर्नुहुन्छ भने चाहिँ यसको पनि हेरौँ कतिको रिस्क र कतिको रिवार्ड हेर्छौँ भने यो एरियामा हेर्छौँ भने एकदम राम्रो छ, यहाँसम्मको रिस्क छ भनेपछि रिवार्ड भनेको चाहिँ कहाँसम्मको छ त, यहाँसम्मको छ भनेपछि रिस्कभन्दा रिवार्ड राम्रो छ। ल तपाईँले चाहिँ ढुक्क भएर यो सर्वोत्तम चाहिँ बाई गर्दा राम्रो होला जस्तो देखिन्छ है। तर एनएलजीको चाहिँ मैले हेरेको छैन, एनएलजीको पनि हेरौँ, एनएलजीको चाहिँ हेरौँ, एनएलजीको पनि हामी हेरौँ, एनएलजीको कस्तो अवस्था सिर्जना गरेको छ है, एनएलजीको कस्तो अवस्था सिर्जना गरेको छ। एनएलजीको चाहिँ हामी हेर्छौँ भने एनएलजीको पनि भर्खरै ब्रेकआउट गरेको छ, तर ब्रेकआउट गरे तापनि यसरी यहाँसम्म माथि पुगेर अब रिटेस्ट गर्न आउँछ 829सम्म। तपाईँले चाहिँ बाई गर्ने हो भने यो रिटेस्ट गर्दाखेरि बाई गर्दा राम्रो होला जस्तो देखिन्छ। यो एरियामा बाई गर्नुभयो भने चाहिँ राम्रो रिस्क रिवार्ड सेम त्यही हुन्छ, तर तिनटैको कम्पेयर गर्दाखेरि तुलना गर्दाखेरि टेक्निकल अवस्था हेर्दाखेरि सर्वोत्तमको चाहिँ बेस्ट बाई चाहिँ अहिलेको अवस्थामा चाहिँ राम्रो हुन्छ है, त्यो तिनवटा मध्येमा है कम्पेयर गर्दा है। त्यस कारणले गर्दाखेरि सिजिएच, सर्वोत्तम र एनएलजीबाट एउटा बाई गर्नुपर्दा एक विक एक साताको लागि तपाईँले बाई गर्नुहुन्छ, तर त्यो साताको लागि विक गर्ने हो भने तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, अब यो मैले अघि सर्वोत्तम भने, सर्वोत्तमको चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि यो कुन सेक्टर हो त्यो सेक्टरलाई पनि हेरेर विकली एनालिसिस गरेर तपाईँले बाई गर्न सक्नुहुन्छ है। तर अहिलेको अवस्थामा चाहिँ राम्रै छ, त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ विकली सेक्टर हेरेर ढुक्क भएर बाई गर्न सक्नुहुन्छ है सर्वोत्तमलाई है। एमबिएल ब्याङ्कको पनि भनिदिनु न भनेर सोध्नु भएको छ। एमबिएलको हेरौँ नि त, एमबिएलको कस्तो छ, एमबिएल है, एमबिएल भनेपछि माछापुच्छ्रे ब्याङ्क लिमिटेडको है। अब यो माछापुच्छ्रेको हेर्न सक्नुहुन्छ, एकदम राम्रो जोनमा छ, बाई गर्ने बेला आएको छ, राम्रोसँग थोरै छ, 250सम्म यो एरियामा बाई गऱ्यो भने हाम्रो यसरी हेर्छौँ भने रिस्कभन्दा रिवार्ड नै राम्रो छ यो एरियामा। यो एरियामा हामीले बाई गर्ने भनेको एकदम राम्रो छ।
यो देख्न सक्नुहुन्छ, यो एकदम यहाँसम्मको रिस्क लिनुभयो भने यहाँसम्मको स्टप लस यहाँ राखेर, स्टप लस यहाँ राखेर जानुभयो भने 6.2मा जानुभयो भने यसको टार्गेट भनेको चाहिँ कतिसम्म जान्छ भनेर हेर्छौँ भने 271सम्म जान्छ। राम्रो छ, तपाईँले ढुक्क भएर एमबिएल पनि लिन सक्नुहुन्छ है। यो पनि राम्रै अवस्था सिर्जना गरेर बसेको छ भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहन्छु है। सर मेरो त लस भयो, केकेएचसी सानिमा ब्याङ्क कामना सेवाको पनि हेरिदिनु, के गर्नु यिनीहरूलाई सेल गर्नु होल्ड कि सेल कि होल्ड भन्नुभयो। केकेएचसीमा लस खानुभयो अरे, कसरी लस खानुभयो खै हेरौँ न, कुन अवस्थामा किन्नुभएको थियो होइन। एचसी हेरौँ, खानी खोला हाइड्रो पावर कम्पनी लिमिटेडको पहिला हेरौँ होइन। खानी खोलालाई त तपाईँले यो 241सम्म बाई गर्दा राम्रो हुन्थ्यो है, तर अहिलेको अवस्थामा चाहिँ अझै ब्रेकआउट स्ट्रक्चर दिएको छैन। यो एरिया यो 261बाट 241सम्मै रहेको छ अहिले। यो एरियामा केही साइडवेज भएर जान्छ, जब गएर यो 261लाई ब्रेकआउट गरेर जान्छ तब गएर यसले चाहिँ अब यो 273सम्मको टार्गेट हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो एरियामा चाहिँ योदेखि 241बाट लिएर यो एरियामा चाहिँ राम्रो बाई रहन सक्छ है। यो कुनको भनेपछि के के छ, सानिमाको पनि हेरौँ न, सानिमाबाट त लास्ट नखान पर्ने, सानिमा ब्याङ्क त राम्रो हो। तपाईँले चाहिँ पक्का पनि पेनिक सेल गर्नुभयो होला, पक्का पनि तपाईँले चाहिँ यसो किन्नुभयो, अब घट्छ जस्तो देख्नुभयो, अनि फेरि सानिमाको 361को यो एरियामा राम्रै जन छ त सानिमाको। कुन एरियामा, यो एरियामा किन्नुभएको भने केही दिन होल्ड गर्नुहोस्, यसलाई ढुक्क भएर होल्ड गर्नुहोस्, होल्ड गर्दा ठिक होला जस्तो देखिन्छ। नआत्तिनुहोस्, नआत्तिकन होल्ड गर्नुहोस्। यो एरियामा छ यो होइन, यो सर्कलभन्दा भित्र किन्नु भएको छ भने होल्ड गरेर बस्नुहोस्, माथि नै किन्नु भएको छ भने पनि होल्ड गरेर बस्नुहोस्, किनकि यो 385सम्मको टार्गेट त यसले एचिभ गर्छ। एउटा अहिलेको दसैँ अगाडि चाहिँ नेप्सेले चाहिँ एउटा रेली दियो भने ढुक्क भएर हामीले चाहिँ यो सानिमा ब्याङ्कको पनि हामीले चाहिँ ढुक्क भएर चाहिँ प्रफिट खान सकिन्छ है। कामना सेवा विकासको पनि हेरेको मैले अघि, कामना सेवा विकासको पनि त्यस्तो नराम्रो कन्डिसन छैन, रिस्कभन्दा रिवार्डै देखेको थिएँ। केएसबिबिएलको कामना सेवा ब्याङ्कको पनि एकदम राम्रो स्ट्रेटेजीमा छ, एकदम ब्रेकआउट जोनमै छ, ब्रेकआउट गरेको छ। कामना विकास पनि राम्रो छ, अहिले नआत्तिनुहोस्, यसको रिस्कभन्दा रिवार्ड नै धेरै छ, किनकि यो एरियामा तपाईँले किन्नु भएको छ भने पनि अब यो कम्प्लिट यसलाई मैले भनेको छु, यहाँ देख्न सक्नुहुन्छ, यो एरियालाई ब्रेकआउट गर्यो भने चाहिँ अब यो तलतिरै आउँछ, तर यो एरियालाई जबसम्म ब्रेकआउट गर्दैन अब फेरि चाहिँ के गर्छ, 500वटा तपाईँहरूलाई यो देख्न सक्नुहुन्छ, यो ब्रेकआउटलाई चाहिँ इन्भ्यालिड गर्न खोजेको थियो तर सकेन। अब यहीँ योभन्दा तल आयो भए यसले यो ट्रेन्ड लाइनभन्दा तल भन्न चाहेँ मैले, यो ट्रेन्ड लाइनभन्दा तल आयो भए भन्न सकिन्थेन, यसले इन्भ्यालिड गरेर जान्थ्यो यो ब्रेकआउटलाई, तर अझै पनि इन्भ्यालिड गरेको छैन। ब्रेकआउट चाहिँ अब भोलिको दिन चाहिँ एउटा ग्रिन क्यान्डल स्टिक बन्यो भने अब यो भ्यालिड भयो भन्ने कुरो बुझ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि कामना सेवा विकास ब्याङ्कलाई पनि होल्ड गर्दा राम्रै होला जस्तो देखिन्छ है। यो सबैको तपाईँको केकेएचसी, सानिमा ब्याङ्क र कामना सेवा भनेपछि सेल नगर्नुहोस्, होल्ड गर्नुहोस्, अब होल्ड गरेर बस्नुहोस्, अहिले सेल गर्ने बेला भएको छैन भन्ने कुरा म यहाँलाई भन्न चाहेँ है। त्यसै गरेर हाइड्रो पावरमा अब कुन बाई गर्दा राम्रो हुन्छ सर सर्ट टर्मको लागि भनेर सोध्नु भएको छ। सर्ट टर्मको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले चाहिँ यो आवरली चार्ट हेर्नुपर्ने हुन्छ। अब यो आवरली चार्ट देख्न सक्नुहुन्छ, यो 2781लेबाट यहाँबाट बाउन्स ब्याक दियो भने one green candle stick buy sell signal generate गर्यो, योभन्दा तल आएन भने तपाईँले चाहिँ ढुक्क भएर बाई गर्न सक्नुहुन्छ। तर जबसम्म यो यहाँबाट चाहिँ एउटा ग्रिन क्यान्डल स्टिक बन्दैन सर्ट टर्म आवरली टाइम फ्रेममा, तबसम्म चाहिँ सर्ट टर्मको लागि चाहिँ चुप्प लगाएर बस्दै राम्रो होला जस्तो देखिन्छ है। अर्को कुरा यो केबिएल सर भन्नुभएको छ होइन, केबिएल पनि हेरौँ नि त, केबिएलमा कस्तो सिनेरियो क्रिएट गरेछ, केबिएल हेरौँ, केबिएल। अब यो कुमारी ब्याङ्क लिमिटेड है, केबिएलको पनि हामी यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यस्तो यति खास त्यस्तो राम्रो अवस्थामा आएको छैन, भर्खर सपोर्ट जोन एरियामा आएको छ। अब यो एरियाबाट लिएर यो 200सम्म अहिले बाई जोनमै छ, तपाईँले एकुमुलेसन गर्दा राम्रै हुन्छ जस्तो देखिन्छ है। तर यो यहाँबाट यो एरियाबाट चाहिँ ब्रेकआउट हुनु भएन, तर अहिलेको अवस्थामा चाहिँ हामी बाई गर्छौँ भने राम्रो रिवार्ड छ यसमा है। त्यस कारणले गर्दाखेरि केबिएल पनि यसरी हेर्छौँ भने लङ टर्मको लागि बाई गर्छौँ भने यो एरियामा गर्छौँ भने रिस्क थोरै रिवार्ड धेरै छ है, रिस्कको चान्स थोरै छ। अब यो एरियामा देख्न सक्नुहुन्छ यसरी चाहिँ यहाँ 900 योभन्दा तल गयो भने 199भन्दा तल गयो भने हामी बुक गर्न सकिन्छ, तर रिवार्ड तर यो देख्न सक्नुहुन्छ यो एरियामा पहिलो रहेको छ 206 रहेको छ र 206लाई पनि ब्रेकआउट गरेर माथि गयो भने चाहिँ तपाईँको यात्रा यहाँसम्मको हुन्छ। अब यहाँसम्म चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, पेसेन्स भएर बस्नुपर्छ। अब लामै समय जान्छ कि लङ टर्मको लागि हुनसक्छ, यो सर्ट टर्मको लागि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अहिले एकुमुलेसन गर्दा राम्रै होला जस्तो देखिन्छ। तर एकुमुलेसन गर्दा पनि हामीले चाहिँ यो देख्नु चाहिँ यो 199लाई चाहिँ लगभग ब्रेकआउट गरेर तलतिर आयो भने बल्ल गएर सोच्नुपर्ने हुन्छ है। त्यसै गरी।